देखि लास्टै चिसो बढेकोले गर्दाखेरि यहाँ पाठापाठीहरू बिजोग भएर सुँगुरको पाठापाठीहरू बिहा गरियो यो चिसोमा। अब यिनीहरूलाई तातो बत्ती नजोडिकन भएन, साह्रै बिजोग भयो बिचराहरू। आजदेखि के साह्रो चिसो बढ्यो, भत्तै बढेको छ हाम्रोतिर। तपाईँहरूकोतिर के छ, कस्तो छ? यहाँ पाठापाठीहरू हेर्नु न, बिजोग छ, बिजोग बिजोग। ए लाउरे हो, जाडो भयो, ए जाडो भयो। यता छन्, यता छन्, जा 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 अले जा कोठामा जाऊ तिमीहरूको, जा जाऊ जाऊ केटा हो, जाऊ जाऊ केटी हो। जाडो छ। अब यहाँको के गर्दैछ, यहाँ दुध खाँदैछ कि के गर्दैछ, यहाँनिर पानी खाँदै रहेछ। ए लु यहाँ त झन् ओइ हग्दैछ क्या यहाँ मुद्दा भाइ। यता पनि छन्, चिसो छ, जाडो बढ्यो। जा सबै फेरि यता हगेछ। यो माउ त हो खालि हग्छ यता। यस्तो छ, चिसो अत्याधिक बढ्यो, यसले गर्दाखेरि आज चट्टसँगले तपाईँको आफूले व्यवसाय गरिसकेपछि नि सामान्य ज्ञानहरू चाहिँ चाहिन्छ क्या। अब यतिको बत्तीहरू जोडेर चट्टसँगले आफैले लाइटहरू जोडेर अब तातो बत्तीहरू दिनु पऱ्यो भने, बलहरू दिनु पऱ्यो भने त्यति चाहिँ आफै पनि गर्नु सक्नुपर्छ है साथीहरू। त्यति पनि गर्नु सकेन भने चाहिँ व्यवसाय गरेर उँभो लाग्दैन, छिटो छिटो हात धोएर बाहिर निस्किहाल्दा हुन्छ साथीहरू। सामान्य कुराहरू चाहिँ जान्नुपर्छ क्या। अब यसमा आयो आवश्यक पर्ने अब यतिको लागि पनि प्राविधिक बोलाउनु थालियो भने बिजोग भइएन नि साथीहरू, होइन त? त्यति चाहिँ गर्नुपर्छ क्या। म चाहिँ त्यही भन्छु साथीहरू, सामान्य कुराहरू चाहिँ अब कसरी हुन्छ के गरेर हुन्छ त्यो उयोहरू ल्याउनुपर्छ। मैले यहाँ वायरिङहरू सबै गरेको छु टक्क, देख्नुभयो तपाईँहरूले, त्यो वायरहरू सबै रेडी गरेर राखेको छु म आफैले। अब जाडो आएपछि बत्ती जोडिदिन्छु भनेर टक्क हेर्नुहोस् त, सबै कोठामा छ हो। यतिसम्म चाहिँ गर्नुपर्छ क्या साथीहरू। कोही साथीहरू एक थुप्रो भएर सुतेको छ, जाडो भयो नि त। अब चाहिँ म चट्टसँगले यिनीहरूलाई सबैलाई म बत्ती नै ल्याएर नजोडिदिकन भएन, सब जाडो छ यो। तर यो त अब भोलि पर्सितिर गइहाल्ने मालहरू हो। अब यसमा चाहिँ एउटा दुध कटुवा पाठा छ, सानो छ, सबैभन्दा बच्चा छ तिनीहरूको पनि। अनि यो यिनीहरू चाहिँ ठुल्ठुलै छ, यिनीहरू चाहिँ अब जाने मालहरू रेडी छ, उफ्रिँदैछ। साथी मस्त सुतेको छ, अर्को साथीले अर्को साथीलाई थिचेर। सो साथीहरू, म चाहिँ अब जाडो अत्याधिक बढेकोले गर्दाखेरि यो सुँगुर पाठा बङ्गुरको पाठाहरूलाई हिटिङ लाइट लिनको लागि बजार जाँदैछु। त्यतिको लागि मात्रै पनि होइन बजार जान लागेको चाहिँ, अरू अरू पनि सामान्य कामहरू छ बजारमा। त्यही भएर म चाहिँ अब बजार निस्किँदैछु। हिटिङ लाइट ल्याएर बङ्गुर पाठाहरूलाई जोडिदिनु पर्नेछ। अत्याधिक जाडो बढिसक्यो नि त अब त यहाँ त। त्यसैले गर्दाखेरि अब के गर्नु, व्यवसाय गरिसकेपछि केही केही कुराहरूलाई त अपनाउनु नै पर्छ होइन। त्यत्तिकै अब छोडिदिने हो भने त व्यवसाय कसरी उँभो लाग्छ र होइन साथीहरू। अहिले यस्ता कुराहरूलाई अपनाउँदै जानुपर्छ। ठिक छ, अब म एकछिन बजारतिर गएर सट्ट घुमेर बलहरू ल्याएर सामान्य केही किनमेलहरू गरेर फर्किन्छु। सो अघि मैले बत्तीहरू जोडेर पाठाहरूलाई हिटिङ लाइट जोडिदिएको थिएँ। हेरौँ अब कस्तो भएर बसेको छ पाठाहरू, हेरौँ जाउँ न त। सो साथीहरू, अघि मैले हिटिङ बत्ती जोडिदिएको, हेर्नुहोस् त पाठाहरू यस्तो रिल्याक्सले सुतेको छ। हेर्नुहोस् त है, कस्तो नि त जाडो अत्याधिक बढेको छ। त्यसैले ऊ त्यहाँ चाहिँ मैले बत्ती जोडिदिएको, तर त्यो प्राविधिक गडबडले बलेन। भोलि एउटा सामान मिलेन त्यसमा जोड्नु, भोलि एउटा किनेर ल्याएर अनि मात्रै जोड्ने कुरा भएको छ। आज त्यो बाल्न सकिएन, अनि त्यसैले गर्दाखेरि अब त्यो आज त्यत्तिकै सुत्ने भयो। यहाँका साथीहरू चाहिँ आनन्दले सुत्ने भयो, हेर्नुहोस् त है। जे होस्, यति चाहिँ गर्नु सक्नुपर्छ है साथीहरू। म सामान्य सामान्य कुराहरूलाई पनि प्राविधिकहरू बोलाएर खर्च गर्नुभन्दा पनि यति कुराहरू चाहिँ गरियो भने केही हदसम्म चाहिँ व्यवसाय अलिकति मुनाफामा जाने सक्ने सम्भावना हुन्छ। हेर्नुहोस् त कति मजाले सुतेका छन् टनक्क तातो बत्तीमा रिल्याक्समा।